दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा वक्तव्य जारी गर्दा गणतन्त्रवादी नेताको हलचल र सरकारले गर्यो राजा विरुद्ध यस्तो घोषणा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागू। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलले पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा सार्वजनिक भिडियो सन्देशले वर्तमान राजनीतिक व्यवस्थाले मुलुकलाई निकास दिन नसकेका कारण राजसंस्था पुनर्स्थापना गर्नुपर्ने आफूहरूको एजेन्डामा थप बल पुगेको दावी गरेका छन्। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूहरू निकै समयदेखि राजसंस्थाको पुनर्स्थापना र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मागसहित आन्दोलनमा नै रहेको उल्लेख गर्दै उक्त भिडियो सन्देशले थप उत्साहित भएको बताएका छन्। उनले राप्रपाले राजसंस्थाको पुनर्स्थापना, प्रदेश खारेजी, कार्यकारी प्रधानमन्त्री र हिन्दू राष्ट्रको एजेन्डासहित 7वटै प्रदेशमा सभाको आयोजना गर्ने समेत बताए। उनले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सहितको राजसंस्था पुनर्स्थापनाको लागि सभा मार्फत सबै राजनीतिक दलहरूलाई आह्वान गर्ने समेत बताएका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहसँग जारी भिडियो र सन्देशले समान विचार भएका पार्टी र व्यक्तिहरूबीच सहकार्य र समन्वयको लागि बाटो खुला भएको समेत बताएका छन्। हामी लामो समयदेखि नै नेपालमा अभिभावकीय संस्थाको रूपमा राजसंस्थाको पुनर्स्थापना र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेशको खारेजी, हिन्दू राष्ट्र, सुशासनको विषयमा अभियान र आन्दोलनमै छौँ। उनले भने, पर्सि फागुन 9 गते कास्कीको पोखरामा गण्डकी प्रदेशमा हाम्रो सभा छ। स्वाभाविक रूपमा त्यो सभाभन्दा अगाडि राजाको यो सन्देश आउँदा हामी उत्साहित भएका छौँ। सभाबाट पनि हामी सबै राजनीतिक दलहरूलाई यसको लागि आह्वान समेत गर्छौँ। उनले पूर्व राजा ज्ञानेन्द्र शाहको आह्वानलाई व्यवहारमा कार्यान्वयन गर्न वार्ता र आन्दोलनको माध्यमबाट अगाडि बढ्ने स्पष्ट पारेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी तीन नेताको कब्जाभित्र परेको छ सत्तादेखि सदनसम्म। काङ्ग्रेस एमाले माओवादीमा पार्टी प्रमुखकै एकल सर्वोच्च छ, अरू त गोटी मात्र। काङ्ग्रेसमा शेरबहादुर देउबा, एमालेमा केपी शर्मा ओली र माओवादीमा पुष्पकमल दाहाल प्रचण्ड निर्णायक छन्। तिनका अघिल्तिर अरूका मतले अर्थ राख्दैन। देउबा र ओली एक दशकभन्दा बढी समयदेखि हाबी भएका हुन्। प्रचण्ड चाहिँ 3 दशकदेखि 46 सालमा नेकपा एकता केन्द्र मसालको नेतृत्व लिएपछि पार्टीको नाम फेर्दै आफ्नै नेतृत्व कायम राख्न सबल नेता हुन् प्रचण्ड, जो यतिखेर माओवादी केन्द्रको अध्यक्ष समेत छन्। 2048मा गृहमन्त्री, 52 सालमै प्रधानमन्त्री बनेका देउबा 2059देखि काङ्ग्रेस प्रजातान्त्रिकको नेतृत्वमा रहे। पार्टी एकतापछि पनि वरिष्ठ नेताको हैसियतमा नेतृत्वमै रहेका थिए। काङ्ग्रेसको 13औं महाधिवेशनदेखि उनी सभापति छन्। 72को अन्तिममा महाधिवेशन भएदेखि देउबा नेतृत्वमै छन्। 46 सालमा खुला राजनीति आउँदा खास भूमिकामा देखिएका थिएनन् ओली, तर 51 सालको 9 महिने सरकारको गृहमन्त्री भएपछि पार्टीभित्र गुट चलाउन माहिर हुँदै गए केपी ओली। केपी ओली 2071 साल यता लगातार नेकपा एमालेको नेतृत्वकर्ता हुन्। उनको नजिक आउन खोज्नेहरू ओली रापमा डढ्छन्। भीम रावल उदाहरण स्थापित भइसकेका छन्। भन्न त हरेक पार्टीमा आन्तरिक लोकतन्त्रका कुरा पनि आउँछन्, तर काङ्ग्रेसमा नेतृत्व विरुद्धको आलोचना गर्नेहरू सिधै सजायका भागीदार हुँदैनन्। एमालेमा चाहिँ भीम रावल नियति खेप्नु परेको छ। सशस्त्र विद्रोहबाट आएको नेकपा माओवादी केन्द्रमा पनि प्रचण्डलाई नेतृत्वमा चुनौती दिने व्यक्ति अहिलेसम्म जन्मिएको छैन। राजनीतिक आवश्यकता र वैधानिक बाध्यतामा पार्टीका नाम फेरिरहन्छन्, तर प्रचण्ड 35 वर्षदेखि नेतृत्वमा निरन्तर बसिराखेका छन्। आवधिक निर्वाचन, मानवाधिकार र विधिको शासन भनेर 2003 सालदेखि निरन्तर राजनीतिमा रहेको पार्टी नेपाली काङ्ग्रेस हो। त्यो पार्टीमा नेतृत्व विरुद्ध आलोचना गर्ने र फरक विचारको बहस गर्ने स्वतन्त्रता अभ्यासमै छ। 13औं महाधिवेशनभन्दा 14औं महाधिवेशनमा देउबा पार्टी राजनीतिमा झनै बलियो भए। त्यसपछि उनी विरुद्ध दह्रोसँग उभिने काङ्ग्रेसमा अर्को पात्र देखिएका छैनन्। राजनीतिक विश्लेषक डा विष्णु दाहाल नेतृत्व विरुद्ध फरक मत राख्नेहरूले त्यसलाई परिणाममा पुर्याउने लक्ष्य नलिँदा एकल नेतृत्व हाबी भएको टिप्पणी गर्छन्। फरक मत राख्नेहरूको नेतृत्वमै विश्वास आर्जन गर्न मेहनत गर्ने, पद र अवसर नगुमाउने र उसकै समर्थन लिएर नेतृत्वमा पुग्ने लक्ष्य राख्दा मूल नेतृत्वलाई निरङ्कुश बन्न सघाएको उनको बुझाइ छ। मूल कुरा पार्टीभित्र वैकल्पिक विचार कमजोर भए र मूल नेतृत्वसँग फरक मत राख्नेहरू राख्नेहरू आफ्नो मतलाई पार्टी र राज्य सत्ता प्राप्तिमा सहमायित गरे। दाहालले भने चुनाव अघिसम्म गठबन्धन गर्नु हुँदैन भन्ने गगन थापाहरू देउबालाई खुसी पार्दै सभापति बन्न दौडिएका छन्। वर्षमान पुन वा जनार्दन शर्मालाई हेर्नुभयो भने पार्टी कमिटीभित्र फरक मत राख्दै महत्त्वपूर्ण मन्त्रालय लिँदैछन्। एमालेका विष्णु पौडेल वा शङ्कर पोखरेलको अवस्था पनि ठ्याक्कै उस्तै देखिएको छ। उनी राजनीतिमा लाग्नेहरूको आफूलाई सुरक्षित गर्न पार्टीहरूलाई जाममा पारेको बताउँछन्। आफूलाई राजनीतिको केन्द्रमा राख्ने जो जे पनि गर्न तयार हुने सोच देखियो। यसले पार्टीका मुद्दा छायामा परेका छन्। सबै तीन नेताले पार्टी र राज्य सत्तामा हाबी हुने अभ्यास देखियो। दाहालले भने अनि नेतृत्वका आकांक्षी गगन थापा हुनु वा विष्णु पौडेल हुनु या जनार्दन शर्मा नेतृत्वका सहयोगी समेत हुँदै गरेका छन्। माओवादीका केन्द्रीय सदस्य त प्रचण्डको इच्छा रहँदासम्म उनी जीवनभर नेतृत्वमा बस्न सक्ने बताउँछन्। उनी पार्टीको सङ्गठनात्मक संरचना नै त्यो रूपमा अगाडि बढेको हुँदा फरक विचार र दर्शन वा योजना लिएर आउँदैमा प्रचण्डको विकल्प नसकिने बताइएको छ। माओवादी केन्द्रका ती नेता सदस्य भन्छन्, प्रचण्डको विकल्प प्रचण्डले चाहेमा मात्रै तयार हुन सक्छ। माओवादी केन्द्रको सुदूरपश्चिम प्रदेश इन्चार्ज एवं स्थायी कमिटी सदस्य खगराज भट्टले नेतृत्वमा जाने कुरा इच्छा वा मुद्दाको मात्र विषय नभएर धेरै कुरा अर्थ राख्ने उल्लेख गर्दै प्रचण्डको विकल्प पार्टीभित्र दिने अवस्था नरहेको स्पष्ट पारेका छन्। साथै नेकपा एमालेमा बोल्यौ कि पोल्यौ जस्तो हाबी भएको छ। पछिल्लो समयमा भीमराव लगायतका बिन्दा पाण्डे, उषा किरण तिमिल्सिना लगायतका नेताहरूलाई पार्टीबाट गलत्ताएर ओलीले निकालिदिए। उनको विरुद्धमा बोले पोलिहाल्छ। भीमरावल यतिखेर घर न घाटको भएका छन्। करिब 50 वर्षदेखि नेकपा एमालेको राजनीतिमा रहेका भीम रावलको राजनीति केही भर केही छेडमै केही एउटा शब्द बोलेकै भरमा ओलीले उछिट्टाइदिएर बाहिर पुर्याइदिएका छन्, जसले गर्दा ओली विरुद्ध बोल्ने आँट नेकपा एमाले भित्र कसैले गर्न सकेको छैन। उता प्रचण्डको विकल्पमा पनि कसैले बोल्न सक्दैन। जनार्दन शर्माले टक्कर दिन खोज्दा पनि प्रचण्डको साथमा अन्य नेताहरू भएकै कारण जनार्दन शर्माको केही सिप लागेन। यता भने काङ्ग्रेसको महाधिवेशन 82 सालभित्र गर्नुपर्ने इतर पक्षहरूले बताइरहेका छन् भने पछिल्लो समयमा देउबालाई साथ दिन विभिन्न नेताहरू आइरहँदा अझै पनि देउबा नै सर्वोच्च मानिने देखिएको छ, जसले गर्दा तीन बुढा नेताको वरिपरि देशको राजनीतिक बागडोर घुमेको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार लोकतन्त्रलाई पारदर्शी र अझ जवाबदेही बनाउँदै समाजमा व्याप्त असामान्यता, गरिबी र भ्रष्टाचारको चुनौतीलाई चिरेर अगाडि बढ्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र दिवस 2081 का अवसरमा हिजो बुधबार सैनिक मञ्च टोडीखेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले युवाहरूलाई सशक्त बनाएर नै मुलुकलाई समृद्धतर्फ लैजाने सरकारको नीति रहेको उल्लेख गरेका छन्। लोकतन्त्रको उज्यालोकै कारण आज डिजिटल माध्यमबाट नागरिकलाई शीघ्र सार्वजनिक सेवाको थालनी गर्न सकेका छौँ, जसले सरकारी सेवालाई झन्झट रहित र पारदर्शी बनाउन सुरु गरेको छ। प्रधानमन्त्री ओलीले भने सन् 2030 भित्र दिगो विकासका लक्ष्य हासिल गर्ने अभियानमा हामी हाम्रा हरेक छेड, सम्भावना र सामर्थ्यको सदुपयोग गरिरहेका छौँ। यसैबाट हामी समृद्ध नेपाली, सुखी नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्न सफल हुनेछौँ, ओलीले भने। प्रधानमन्त्री ओलीले सन् 2026 सम्ममा नेपाललाई अधिकतम विकसित मुलुकको हैसियतबाट स्तरोन्नति गर्ने र त्यसको दिगो व्यवस्थापनका लागि आर्थिक सूचकहरूको बढोत्तरी गर्ने आधार पनि लोकतन्त्र नै भएको बताएका छन्। लोकतन्त्रको खुला मैदानमा नै जनताको जीवनमा प्रगति भएको जनाउँदै उनले बढ्दो जनआकांक्षा र चुनौतीका बीच राज्यको संस्थागत र सामर्थ्य बीच लय मिलाएर सङ्गतिपूर्ण ढङ्गले अगाडि बढिरहेको बताएका छन्। राष्ट्रको समृद्धि र जनताको सुखलाई आफूले परिपूर्ण लोकतन्त्र भन्दै आएको स्मरण गर्दै प्रधानमन्त्री ओलीले प्रजातन्त्रले सङ्गठन र अभिव्यक्तिको स्वतन्त्रताको मात्र वकालत गरेको अवस्थामा परिपूर्ण लोकतन्त्रको सबैलाई अधिकार र अवसर, समानता र सामाजिक न्याय, सुरक्षा र सम्मानमा समान पहुँचको पैरवी रहेको बताएका छन्। साथै रैतीहरूले गर्दा देशलाई अन्धकारमा राखेको र 2007 सालपछि रैतीहरूको विनाश भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ। 2062-63को जनआन्दोलनपछि मात्रै लोकतान्त्रिक गणतन्त्र स्थापना भएको र राजा फर्किने कुचेष्टा नगरे हुन्छ भन्दै उनले टुँडिखेलबाटै राजालाई चेतावनी समेत दिएका छन्।